अब उहाँहरूको पनि जीवनीको बारेमा थोरै हामीले जान्न जरुरी छ है। अब हुन त तपाईहरुलाई थाहा होला, अवगत नै होला। पहिला अब हामीले पनि धेरै पटक मैले पनि युट्युब च्यानलहरूमा व्याख्या गरेको थिएँ। अब च्येन रे सिग भनेको चाहिँ को हो भन्दाखेरि अब नाम, अब हामीले सम्बोट नामबाट चाहिँ सम्बोट भाषाबाट च्येन रे सिग भन्छ नि। चेन भनेको चाहिँ आँखा, आँखा हो। रे भनेको चाहिँ कहिले पनि आँखा बन्द नगरेर एकोहोरो हेरेर बस्छ नि, त्यसलाई रे भन्छ। मिक रे, चेन रे, एकोहोरो। अनि सिग भनेको हेरिरहनु भएको, अवलोकन गर्नुभएको हो। च्येन रे सिग चाहिँ उहाँको करुणाको आँखाले यो छ लोकको प्राणीहरूलाई सधैँ हेरिरहनुहुन्छ अरे कि यो प्राणीहरू कति कसरी दुःख पाउँदैछ, यो प्राणीहरूलाई चाहिँ मैले कसरी दुःखबाट उद्धार गरौँ भन्ने खालको सधैँ प्राणीको दुःखलाई अवलोकन गरेर उहाँ रुन्नुहुन्छ अरे। त्यस्तो अहिले हाम्रो ताराहरू पनि एक समयमा च्येन रे सिग रुएको आँसुबाट नै उत्पत्ति भएको कुराहरू पनि छन् इतिहासमा, होइन? हो त्यसरी। अनि त्यसरी अब च्येन रे सिगको जन्म कसरी भयो भन्दाखेरि सुखावती भुवनमा चाहिँ एउटा चक्रवर्ती राजा, उहाँलाई चाहिँ एउटै पुत्र थिएन अरे कि। पुत्र नहुँदाखेरि अनि त्यो राजाको सेवकहरू चाहिँ त्यो त्रिरत्नलाई चढाउनुको लागि कमलको फुलहरू टिप्न जान्थ्यो अरे एउटा तलाउमा। त्यो जाने बेलामा एक दिन त्यो सेवकहरूले चाहिँ अचम्मै खालको चाहिँ एउटा कमलको फुलको देखेछ कि अरूभन्दा पनि ठुलो खालको, होइन? त्यो कोपिलाहरू पनि त्यो पातहरू पनि नखोलेको, होइन, एकदम गर्भवती महिलाको जस्तो त्यस्तो फुलेर बसेको कमलको फुल देखेपछि अनि छिट्टो छिट्टो आएर चाहिँ अनि राजालाई चाहिँ अनुरोध गरेछ, त्यहाँ आज अचम्मित खालको कमलको फुल देखेको छ भनेर राजा रानीहरू सबै त्यहाँ गएर हेरेपछि अनि राजाले पक्कै पनि यो भित्र चाहिँ महापुरुष हुनुपर्छ भनेर प्रार्थना गरेछ नि त। एउटा प्राणीहरूको जन्म हुन्छ नि, त्यो के भन्छ, चमत्कारिक जन्म भन्छ नि, मिराकल बर्थ भन्छ नि इङ्ग्लिसबाट, होइन? हो त्यसरी जन्म भएको। त्यो हुँदाखेरि चाहिँ अनि राजा रानीहरूले प्रार्थना गरेपछि त्यो कमलको फुलको पत्ताहरू खोलेर त्यहाँबाट चाहिँ अनि 16 वर्षको जवान युवक अनि के वाचन गर्दै भने बिचरा बिचरा निङजे निङजे करुणाको शब्द त्यो वाचन गर्दै त्यहाँबाट उदय हुनुभएछ। त्यसपछि राजाले चाहिँ आफ्नो पुत्रको रूपमा ग्रहण गरेर दरबारमा लगेको रहेछ नि। अनि दरबारमा बस्नु हुँदाखेरि पनि उहाँ जहिले पनि प्राणीहरूको दुःखलाई सम्झिनु भएर रुनुहुन्थ्यो अरे कि जहिले पनि। अनि रुनु हुँदाखेरि चाहिँ अनि रुएर बसेको समयमा चाहिँ एक दिन दायाँ आँखाको आँसु र बायाँ आँखाको आँसुबाट चाहिँ दुईवटा ताराको उत्पत्ति भयो अरे। एउटा ठङ्गेरमा एउटा त्यो भन्छ नि तारा, एउटा ग्रिन तारा अनि एउटा चाहिँ के भन्छ क्रोधी तारा उदय भएर चाहिँ अनि तपाईँ चिन्ता नगर्नुहोस्, सधैँ नरुनुहोस् प्राणीको दुःखलाई सम्झेर, हामी पनि प्राणी उद्धारको लागि हामी पनि अब सक्दो कोसिस गर्दैछौँ भनेर फेरि आँसुमै पुनः मिलिनु भयो अरे कि तारा दुईजना। हो त्यसरी। अनि त्यसपछि उहाँले अब च्येन रे सिगको दुईवटा रूप छ नि, प्रायः मान्छेहरूलाई थाहा छैन नि त। न्युङ्ने बस्दाखेरि उपसोत व्रत होइन, हामी न्युङ्ने मौन व्रत बस्दाखेरि चाहिँ एउटा एक दशानन च्येन रे सिग भन्छ नि, आर्य आवलोकितेश्वर, 11वटा शिर भएको होइन, हजारौँ हात भएको एउटा च्येन रे सिग छ। त्यो चाहिँ उत्पत्ति कसरी भयो भन्दाखेरि अहिलेको जुन च्येन रे सिग छ, 4वटा हात भएको च्येन रे सिग, उहाँले चाहिँ बुद्ध अमिताभ सामु एकचोटि बोधिसत्वको शील ग्रहण गर्नुभएको थियो। जबसम्म मैले यो संसारको प्राणीहरूलाई चाहिँ यो संसारको दुःखबाट उद्धार गरेर पोताला भन्छ च्येन रे सिगको भुवनलाई, हो त्यो पोतालामा पुर्याउन सक्दैन तबसम्म, पुर्याउन सकेन भने मैले यदि पुर्याउन सबै प्राणीहरूलाई यो दुःख सागरबाट पार गरेर चाहिँ अनि पोताला च्येन रे सिगको भुवनमा पुर्याउन सकेन भने चाहिँ मेरो टाउको चाहिँ 11 टुक्रामा फुटेर जाओस्, मेरो शरीर चाहिँ 1000 टुक्रा भएर फुटेर जाओस् भनेर त्यस्तो खालको कठोर बाचा गर्नुभएको थियो अरे कि। अनि त्यसपछि उहाँले धेरै कोसिस गरेर प्राणीहरू धेरै उद्धार गर्नुभयो अरे। अनि उद्धार गरिसकेपछि उहाँले चाहिँ माथि रिहो पोताला भन्छ नि, उहाँको भुवनबाट चाहिँ तल हेर्नुभयो अरे कि अब त यो संसारमा चाहिँ कुनै प्राणी बाँकी छैन होला भनेर हेर्दाखेरि उहाँले माथि उद्धार गरेको भन्दा पनि धेरै प्राणीहरू चाहिँ दुःख पाइरहेको देखेछ। त्यो देखेपछि ओहो अब मैले सक्दैन होला, अब नसक्ने रहेछ भन्ने खालको हिम्मत हार्यो। आस उहाँको हिम्मत हार्ने बित्तिकै अब मैले सक्दैन होला भन्ने खालको मनोबल कमजोर हुने बित्तिकै उहाँको शील भङ्ग भयो, बोधिसत्वको शील। किन उहाँले पहिला त अब मैले यो यदि प्राणीहरूलाई उद्धार गर्न सकेन भने मेरो टाउको 11 टुक्रा फुटेर जाओस् होइन, मेरो शरीर 1000 टुक्रा फुटेर जाओस् भनेर शील लिनुभएको थियो नि त। हो त्यसरी नसकेपछि शील भङ्ग भएपछि उहाँको चाहिँ अनि टाउको 11 टुक्रामा फुटेर गयो, अनि शरीर चाहिँ 1000 टुक्रा भएर फुटेर गयो कि। अनि त्यसपछि फेरि साङ्ख्य होपामे पाल्नु भएर चिन्ता नगर, तिमी अझै कोसिस गर्नुपर्छ, जसरी पनि उद्धार गर्न सक्छ भनेर अनि त्यसरी अधिष्ठान गरेर चाहिँ अनि 1000 हात है, 1000 हातको बिचमा 1000 आँखाहरू अनि 11वटा शिर, शिरको माथि सबभन्दा माथि बुद्ध अमिताभ स्वयं बस्नुभएको हो। त्यसरी चाहिँ फेरि के भन्छ अधिष्ठान गरिदिनु भएको साङ्ख्य होपामेले हो। त्यहाँबाट चाहिँ फेरि छाक्दोङ च्यान्दोङ भन्छ है, हामीले प्रार्थना गर्दाखेरि छाक्दोङ खोर्लो ग्युबे घ्यार्बोतोङ च्येन्तोङ कल्प साङ्बो सङ्केतोङ भनेर नि, हजार हातले के जनाउँछ भन्दाखेरि छाक्तोङ खोलो के भइगयो भन्दा हजार हातले चाहिँ हजार चक्रवर्ती राजाहरू जनाउँछ अरे चेन्रेसिगको है। च्येन्तोङ कल्प साङ्बो सङ्केत, अब त्यो चेन्रेसिगको हजार हातमा भएको हजार आँखाहरूले चाहिँ वज्रकल्पको हजार बुद्धहरू जनाउँछ। हो, त्यस्तो खालको चाहिँ महत्त्व भएको उहाँको होइन। चुम्बा चेन्रेसिगलाई छाजहरू भन्छ नि। त्यही कारण चेन्रेसिग चाहिँ अब जिग्देन वाङचुक भन्छ, जिग्देन वाङचुक लोकनाथ पनि भन्छ होइन। जिग्देन वाङचुकको नाम चाहिँ अरू बोधिसत्वहरूले पाउँदैन, चेन्रेसिगले मात्रै पाउँछ अरे क्या। त्यो बुद्ध स्वयंले नामकरण गरेको। त्यही कारण चेन्रेसिग चाहिँ एकदमै करुणा, सबै बुद्धहरूको, सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप चेन्रेसिग। त्यही कारण चेन्रेसिगलाई हामीले पुकार्न सक्यो भने चाहिँ उहाँको विशेष करुणाले चाहिँ हामी जसरी भए पनि उद्धार हुन्छ भन्छ चाहिँ यो संसारबाट है। उहाँको नाम मात्रै सुने पनि हामी नाम मात्रै सुने, उहाँको मन्त्रहरू वाचन गरे पनि अनि हामी चाहिँ दुःख सागरबाट चाहिँ पार हुन्छ। हो, त्यस्तो उहाँको चाहिँ शक्ति त्यस्तो रहेको छ। हो, त्यसरी अब चेन्रेसिग चाहिँ यो भयो है। त्यस दिनबाट चाहिँ उहाँले अनि बोधिसत्वको भूमिमै रहेर अहिलेसम्म पनि निरन्तर प्राणीहरूको उद्धार गर्दै हुनुहुन्छ।